अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। पूर्व कोषाध्यक्ष पदम बहादुर केसीज्यूलाई पनि अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। पूर्व कोषाध्यक्ष एवं वडा नम्बर 6 का वडा अध्यक्ष एम बहादुर थापाज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। पूर्व कोषाध्यक्ष चेतबहादुर अधिकारीज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। पूर्व कोषाध्यक्ष यज्ञप्रसाद भट्टराईज्यूलाई पनि अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। पूर्व लेखा समितिका संयोजक चिन्तामणि पौडेलज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। पूर्व लेखा संयोजक भोजराज दाहालज्यूलाई पनि अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। संस्थाका पूर्व व्यवस्थापक बाबुराम गेवालीज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी कावासोती वडा नम्बर 2 का वडा अध्यक्ष शिवप्रसाद पाण्डेज्यूलाई पनि अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। कावासोती वडा नम्बर 3 का वडा अध्यक्ष डोरमान गिरीज्यूलाई पनि अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। कावासोती वडा नम्बर 5 का वडा अध्यक्ष निरज कुमार पुनज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कावासोती वडा नम्बर 8 का वडा अध्यक्ष भीमबहादुर रिमालज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कावासोती वडा नम्बर 9 का वडा अध्यक्ष रिभर कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी कुमारवर्ती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री विष्णु प्रसाद न्यौपानेज्यूलाई पनि अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी लुम्बिनी आदर्श डिग्री कलेजका क्याम्पस प्रमुख श्री बाबुराम राणाज्यूलाई पनि अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी मध्यबिन्दु बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री गणेशमान गिरीज्यूलाई पनि अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विभिन्न खानेपानी संस्थाहरूलाई यस संस्थाले निमन्त्रणा गरेको छ। म सबै खानेपानी आयोजनाका संस्थाका प्रतिनिधि अथवा अध्यक्षज्यूहरूलाई आमन्त्रण गर्न चाहन्छु। डिडीराम कडेरिया प्रगतिनगर खानेपानी संस्थाका अध्यक्षज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। अर्घौली खानेपानी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। शिव मन्दिर खानेपानी संस्थाका अध्यक्षज्यूलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी कावासोती 10 खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्षज्यूलाई वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कावासोती 17 खानेपानी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कुडौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कावासोती 7 खानेपानी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। बनौवा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्षज्यूलाई वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। देउराली हुक्सीकोट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा अतिथिको रूपमा आमन्त्रण गर्दछु। यसैगरी विभिन्न सामुदायिक वनहरूका अध्यक्षहरू श्री सामुदायिक वन उपभोक्ता संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री लालीगुराँस सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री मनकामना वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री विष्णुनगर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री सिंहनिवास वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री नवदुर्गा वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई मञ्चमा अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री ज्योतिकुञ्ज वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। श्री सूर्यमुखी वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी हामीलाई जग्गा दान गरेर सहयोग गर्नुहुने वडा नम्बर 5 का पूर्णबहादुर भुजेलज्यूलाई अतिथिको रूपमा म मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी हामीले विभिन्न विद्यालयका हाम्रो सेवा क्षेत्रभित्र रहनुहुने विद्यालयका प्रधानाध्यापकहरूलाई हामीले यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। म सेवा माध्यमिक विद्यालयका श्री अर्जुन प्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी नवदुर्गा आधारभूत विद्यालयका प्र श्री टिकाराम देउरेज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी कालिका माध्यमिक विद्यालयका मिन बहादुर लामाज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी जीवन ज्योति माविका दुर्गा पौडेलज्यूलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी शहीद स्मृति सामुदायिक विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भुर्तेलज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु।
यसैगरी जनविकास विद्याश्रम आधारभूत विद्यालयका प्र श्री प्रेम प्रसाद न्यौपानेज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी जनता माविका प्र श्री हुमनाथ भूषालज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ज्ञानोदय माविका प्र चेतनाथ अधिकारीज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी जनकल्याण माविका प्र अर्जुन देवकोटाज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी कावासोती आधारभूत विद्यालयका प्र ईश्वरी कुमारी श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य नन्द प्रसाद अर्यालज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विभिन्न बैङ्क तथा वित्तीय संस्थाका प्रमुख वा प्रतिनिधिहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। म राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी प्राइम कमर्सियल बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। सिटिजन बैङ्क लिमिटेडका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। ग्लोबल आइएमई बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई मञ्चमा अतिथिको रूपमा आमन्त्रण गर्दछु। सिद्धार्थ बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कुमारी बैङ्कका प्रतिनिधि वा प्रमुखज्यूलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। सनराइज बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। प्रभु बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। माछापुच्छ्रे बैङ्क लिमिटेडका प्रमुख वा प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। एनएमई बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। गरिमा विकास बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। कामना सेवा विकास बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। लुम्बिनी विकास बैङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विभिन्न सञ्चार माध्यमका साथीहरूलाई पनि हामीले माध्यमकामा पनि हामीले खबर गरेका छौँ। देवचुली टेलिभिजनका प्रबन्ध निर्देशक वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। बुद्ध दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। रेडियो मध्यबिन्दुका प्रबन्ध निर्देशक वा प्रतिनिधिलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। रेडियो सामर्थ्यका प्रबन्ध निर्देशक वा प्रतिनिधिज्यूलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। रेडियो नवलपुरका प्रबन्ध निर्देशक वा प्रतिनिधिलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। रेडियो कावासोतीका प्रबन्ध निर्देशक वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विभिन्न टोल विकास संस्थाका अध्यक्ष वा सचिव भनेर हामीले निमन्त्रणा गरेका थियौँ। म सबै टोल विकास संस्थाका अध्यक्ष र सचिवज्यूलाई आआफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी हामीले यो कार्य समिति आउनुभन्दा अगाडिका कार्य समितिहरू सबैलाई सदस्यज्यूहरूलाई हामीले यस संस्थामा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। उहाँहरूलाई आआफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। श्री रुद्रप्रसाद सापकोटाज्यू, श्री लक्ष्मीप्रसाद पौडेलज्यू, श्री गौरी सिगदेलज्यू, श्री प्रेमकुमारी शर्माज्यू, श्री एकनारायण भट्टराईज्यू, श्री श्रीधर शर्माज्यू, श्री जनकाशी गुरुङज्यू, श्री रविन्द्र बहादुर पौडेलज्यू, श्री नारायण प्रसाद भट्टराईज्यू, श्री देवकी पुनज्यू, श्री विष्णुमाया पुरीज्यू, श्री देवी तिमिल सिन्हाज्यू, श्री कविराज थापाज्यू, श्री श्याम बस्ताकोटीज्यू, श्री मणि भूषालज्यू, श्री हरिबहादुर थापाज्यू, श्री गणेश बहादुर न्यौपानेज्यू, श्री चन्द्रकान्त लम्सालज्यू, श्री लक्ष्मीदेवी सापकोटाज्यू, श्री ओम प्रकाश चापागाईज्यू, श्री लीलाधर भट्टराईज्यू, श्री लक्ष्मी गाहाज्यू, श्री घनश्याम रिमालज्यू, श्री रुद्रलाल कणेलज्यू, श्री डोलराज डुम्रेज्यू, श्री दुर्गा बहादुर गुरुङज्यू, श्री सीता कुँवरज्यू, श्री भीमबहादुर सुनारज्यू, श्री गीता अर्यालज्यू, श्री वेद प्रसाद न्यौपानेज्यू, श्री देवी माया घिमिरेज्यू, श्री शालिग्राम सापकोटाज्यू, श्री हरिप्रसाद दाहालज्यू, श्री तिलक प्रसाद भट्टराईज्यू, श्री टिकाराम डुम्रेज्यू, श्री ऋषि कुमार श्रेष्ठज्यू, श्री झलक शर्मा लामिछानेज्यू, श्री गोमा कुमारी नेपालीज्यू, श्री भविलाल भट्टराईज्यू, श्री लीला पोखरेल थनेतज्यू, श्री रेशमलाल चापागाईज्यू, श्री पार्वती विकज्यू, श्री कविता अर्यालज्यू, श्री शुक्लमान साखीज्यू, श्री छत्रराज बगालेज्यू।
हामीले यो उपलब्ध भएको नाम वाचन गरेका छौँ। यसमा कतै त्रुटि भएको छ भने मलाई जानकारी गराइदिनु होला, म उहाँलाई पुनः अतिथि आसन गराउनेछु। सकेसम्म हामीले सबै टिपेका छौँ, छुटेको भए मैले अनुरोध गरेँ। यसै गरी हामीसँग पूर्व कर्मचारीहरू हुनुहुन्छ। म पूर्व कर्मचारीहरूलाई पनि हामीले आज अतिथिको रूपमा बोलाएका छौँ। सम्मान गर्ने कार्यक्रम सबैजनामा छ। हामीले सबैलाई सकेसम्म पत्र हातमै पुर्याउने प्रयास गरेका थियौँ, सबैले पाउनुभयो भन्ने हामीले विश्वास लिएका छौँ। पूर्व कर्मचारीहरू रामबहादुर रिमालज्यू, गम्भीरराम सारूज्यू, बालकृष्ण थापा ठाडा मगरज्यू, मेघनाथ भूषालज्यू, नारायण प्रसाद खनालज्यू, सोमनाथ सुवेदीज्यू, सूर्यप्रसाद सुवेदीज्यू, निर्दोष बास्तोलाज्यू, नन्दराम थनेज्यू, ठाकुर प्रसाद शर्माज्यू, रामबहादुर थापाज्यू, हेमनारायण थनेज्यू, थानेश्वर तिवारीज्यू, जनक भुजेलज्यू, दानबहादुर थापाज्यू, गिरिधरी न्यौपानेज्यू, महेन्द्र पौडेलज्यू, प्रताप दराईज्यू, चेतनाथ सुवेदीज्यू, केशवराज सुवेदीज्यू, मोतीलाल महतोज्यू, जगराम महतोज्यू, भूपेन्द्र महतोज्यू, चेतबहादुर महतोज्यू, ईश्वरी भण्डारीज्यू, सोमबहादुर ठकुरीज्यू, पार्वती पौडेलज्यू, आसमाया पुनज्यू, आसमाया लामाज्यू, अमृता अधिकारीज्यू, थानेश्वर तिमिल सिन्हाज्यू। यसै गरी हामीले विभिन्न वडाहरूबाट हामीसँग सेवा क्षेत्र 6वटा वडाहरू पर्दछ। यो 6वटा वडाहरूबाट ज्येष्ठ पुरुष र ज्येष्ठ महिला गरेर दुईजनालाई सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसमा कावासोती वडा नम्बर 2बाट देवबहादुर गुरुङज्यू, कडजिसी भित्र हुनुहुन्छ भने बाहिर वेदप्रसाद न्यौपाने सरलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। कावासोती 2बाट देवबहादुर गुरुङज्यू र कावासोती 2बाटै कलावती चापागाईज्यू। यसै गरी कावासोती 3बाट परमानन्द बसेलज्यू र डगमती पुनज्यू। यसै गरी कावासोती 5बाट देवाखर सापकोटाज्यू र सुशीला बस्यालज्यू। यसै गरी कावासोती 6बाट टिकाराम सापकोटाज्यू, गोमादेवी न्यौपानेज्यू। यसै गरी कावासोती 8बाट गिरिधरी सिगदेलज्यू, हरिकुमारी घरती छेत्रीज्यू। कावासोती 9बाट केबी टेन्डनज्यू र मायादेवी भट्टराईज्यू। यसै गरी सामुदायिक प्रहरी सेवाबाट पाल्नुभएका अध्यक्षज्यूलाई म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। प्रतिनिधि कोही हुनुहुन्छ भने उपाध्यक्षज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। सीतादेवी खड्का पङ्गिनीज्यू। यसै गरी म कार्य समितिका उपाध्यक्षज्यूलाई परिचयात्मक आसन गर्नुलाई अनुरोध गर्न चाहन्छु। कार्य समितिका कोषाध्यक्ष प्रकाश भण्डारीज्यूलाई पनि म परिचयात्मक आसन गर्नुलाई अनुरोध गर्न चाहन्छु। लेखा समितिका संयोजक दिपेन्द्र न्यौपानेज्यूलाई पनि म परिचयात्मक आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। कार्य समितिका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा परिचयात्मक आसन गर्नुलाई अनुरोध गर्न चाहन्छु। लेखा समितिका सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा परिचयात्मक आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। कामु व्यवस्थापक मोहनी प्रसाद तिवारीज्यूलाई पनि परिचयात्मक आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कर्मचारी मित्रज्यूहरूलाई एकमुष्ट परिचयात्मक आसन गर्नुलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरूलाई एकमुष्ट रूपमा आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई म आसन गर्न अनुरोध गर्न चाहन्छु र सबैजनालाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि म आफ्नो ठाउँबाट उठेर सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा
धन्यवाद। म यसपछि ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारणमा सरिक भइदिनु हुन म सबैजनामा अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। आजको यो संस्थाको रजत जयन्ती कार्यक्रमको यो औपचारिक कार्यक्रममा उपस्थित हाम्रो विशिष्ट पाहुनाहरू र उपस्थित सबैमा संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन म संस्थाका उपाध्यक्ष बिन्दु पराजुली ढकालज्यूलाई अनुरोध गर्दछु स्वागत मन्तव्यको लागि। बिन्दु पराजुली ढकालज्यू।
आजको यस रजत वर्ष 2083 का समारोहका अध्यक्ष एवं यसै संस्थाका अध्यक्ष श्री दीपकराज लम्सालज्यू, प्रमुख अतिथि कावासोती नगरपालिकाका नगर प्रमुख श्री विष्णु प्रसाद भूषालज्यू, विशिष्ट अतिथि उपमहानिर्देशक खानेपानी तथा ढल व्यवस्थापन विभाग पानी पोखरी काठमाडौँबाट पाल्नुभएका रत्नप्रसाद लामिछाने सर, यसैगरी खानेपानी डिभिजन कार्यालय भरतपुरबाट पाल्नुभएको शेखर चन्द्र केसी सर, प्रमुख जिल्ला अधिकारीज्यू, नगरपालिका उपप्रमुख फुलकुमारी थनेतज्यू, यसैगरी संस्थाका सल्लाहकारज्यू, विभिन्न खानेपानी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यसैगरी संस्थाका पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, यस संस्थाका कार्य समिति, लेखा समिति, कायम मुकायम व्यवस्थापक, कर्मचारी, सुरक्षाकर्मी साथीहरू, रजत जयन्ती मूल समारोह समितिका साथीहरू, सेवा क्षेत्रभित्रका वडा अध्यक्षज्यूहरू, टोल विकास समितिका अध्यक्षज्यूहरू, विभिन्न टोलबाट पाल्नुभएका आमा समूहहरू, सेवा क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण उपभोक्ता पार्षदज्यूहरू एवं मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पत्रकार, सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई यस रजत जयन्ती समारोहमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न कामको व्यस्तताको बावजुद पनि यो प्रचण्ड घाममा उपस्थित भई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय खानेपानी। धन्यवाद।
धन्यवाद संस्थाका उपाध्यक्षज्यू। उपाध्यक्षज्यूले तपाईँ हामी सबैलाई स्वागत गरेर बिदा हुनुभएको छ। म अब यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि कावासोती नगरपालिकाका नगर प्रमुख एवं यसै संस्थाका पूर्व अध्यक्ष विष्णुप्रसाद भूषालज्यूलाई यो गमलामा पानी राखेर र संस्थाको यो ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन र सबैजनाले ताली बजाएर यसलाई अगाडि बढाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। आज यो रजत जयन्ती समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यू र सहभागी सबैलाई नमन गर्दै आजको यो कार्यक्रम यहीँ समुद्घाटन भएको भएर अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि कावासोती नगरपालिकाका नगर प्रमुख, यसै संस्थाका पूर्व अध्यक्ष विष्णुप्रसाद भूषालद्वारा गमलामा पानी राखेर र संस्थाको यो कार्यक्रमको ब्यानर पढेर यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। म कावासोती बैंकर्स क्लबका अध्यक्ष रामजी आचार्यज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न अनुरोध गर्न चाहन्छु। म यसपछि स्तम्भ अनावरण कार्यक्रमको लागि आजका प्रमुख अतिथिज्यू र अतिथिगणलाई अगाडि जुन संस्थाको कार्यालय अगाडि रहेको स्तम्भमा गएर अनावरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसमा सहयोग गरिदिनु हुन कर्मचारी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। समितिका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। स्तम्भको अनावरण सम्पन्न भएको छ। म प्रमुख अतिथिज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म पुनः उहाँलाई मञ्चमा अतिथिको रूपमा आसन गर्न अनुरोध गर्दछु। म यसपछि जीवन विज्ञान योग प्रशिक्षक काशीराम चापागाईज्यूलाई सकेसम्म धेरै समय नलिने गरेर समय प्रदान गर्न गइरहेको छु। उहाँको भनाइ र गराई यहाँहरूले अवलोकन गर्नुहुनेछ, सुन्नुहुनेछ। म यो जीवन विज्ञान योग प्रशिक्षक काशीराम चापागाईज्यूलाई माइक हस्तान्तरण गर्दछु।
हस्, धेरै धेरै धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभा अध्यक्षज्यू, साथै प्रमुख अतिथि, विशेष अतिथि, यस मञ्चमा धेरै विशिष्ट व्यक्तित्वहरू देखेको छु र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूप्रति म जीवन विज्ञान प्रशिक्षक काशीराम चापागाई अन्तर्हृदयदेखि नमन टक्राउन चाहन्छु। विशेष गरेर धेरै लामो समय मैले लिन्न, हजुरहरू एकदमै धैर्यवान बन्नुहोला। स्वजागरण ध्यान गराउन गइराखेको छु। स्वजागरण, आफैले आफैलाई जागृत गराउने यो विधि अत्यन्तै लाभदायक छ, किनकि हरेक मनमा जन्मिने प्रश्नहरूको उत्तर कसले दिने, हाम्रो जीवनमा परेका दुःखहरूको उत्तर कसले दिने, हाम्रो झगडा कसले मिलाइदिने, आफैले आफैलाई मिलाउने। त्यसैले यो विधिले हामीलाई पक्कै पनि साथ दिनेछ भन्ने अपेक्षा लिएको छु। यहाँ ठाउँ एकदमै साँघुरो भएको हुनाले नमस्कार प्रणाम गर्न मिल्दैन। तालीलाई हामी नमस्कार प्रणाम मान्नेछौँ। ताली बजाउँदा श्वासलाई छोड्नेछौँ, फेरि हातलाई खोल्दा श्वास लिनेछौँ। श्वासको गतिलाई मिलाएर ताली बजाउनेछौँ। तलबाट र माथिबाट दुई चरणबाट ताली बजाएर हामी सिधै ध्यानमा जानेछौँ। ध्यानमा जाँदाखेरि ढाड गर्दन शिर सिधा गरेर एकदमै सहज बनेर हलुका रूपले आँखा बन्द गरेर आउँदै जाँदै गरेको श्वासमा ध्यान दिएर आनन्दका साथ गर्नुहोला, एकदमै आनन्द लिएर है। हस्, धेरै धेरै धन्यवाद आयोजक टिमलाई यो छोटो समयको लागि। ल भाइ, सङ्गीत बजाइदिनु। योग छाडी भोगतिर लगाउँदा मन, जिन्दगी छैन, के अरे सम्पत्ति छ स्वास्थ्य छैन, व्यर्थ भयो जीवन। एकदमै सुन्दर गीत, अलि छिटो, अलि लाउडमा। आहा, बजाउ बजाउ ताली। तालीले अवश्य नै हामीलाई स्वस्थ बनाउनेछ। सुन्दर मुस्कुराउँदै खुसी हुँदै हुँदै हेर्नुहोस् त कति राम्रो देखिनु भएको छ। सबै मञ्चमा हुने अतिथिगणहरू पनि एकदमै सुन्दर देखिनु भएको छ। धेरै ऊर्जा आएको छ।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
अलि बजाउनु।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
प्रयास छैन व्यर्थ भो जीवन।
हो कि होइन?
सम्पत्ति छ सुख छैन के गर्नु र धन, प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
वाह,
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
बिस्तारै बिस्तारै शान्त बनाऊ, बिस्तारै शान्त बनाऊ, स्थिर बनाऊ।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
समयको पाबन्दीले गर्दा हामीले गीतलाई बिचैमा रोक्यौँ। एकदमै स्थिर बनाऊ, दुवै आँखा हलुका बन्द, मेडिटेसन सङ लगाइदिनु। बिस्तारै आँखा बन्द, ढाड गर्दन शिर सिधा, एकदमै स्थिर बनाऊ। हातहरूलाई चोरी औँला र बुढी औँलालाई जोडेर सहज छोडिदेऊ। दुवै आँखा हलुका बन्द छन्, हातहरू ज्ञान मुद्रामा छन्। श्वासको गति निरन्तर चलेको छ, श्वास भित्र आइराखेको छ, श्वास बाहिर गइराखेको छ। चारैतिर शान्त छ, ऊर्जै ऊर्जाले भरिएको छ। यो दिव्य आनन्द, आफैभित्र रहेको आनन्द प्रस्फुटित हुँदैछ, खुल्दैछ। आफैभित्र रहेको खुसी खुल्दैछ। हेर्नुहोस् त, अनुहार कति मुस्कुराइराखेको छ, उज्यालो भइराखेको छ। मुस्कुराइराखेको अनुहारमा आनन्द आएको छ, एकदमै आनन्द आएको महसुस गरौँ। श्वासभित्र आउँदा मन मनै म भनौँ, मन मनै म। श्वास बाहिर जाँदा खुसी छु, अहिले नै खुसी भएको अनुभव गरौँ। त्यो खुसी अनुहारमा देखिएको छ। श्वासभित्र आउँदा मन मनै म, श्वास बाहिर जाँदा खुसी छु, खुसी छु, खुसी भएको। भोलि खुसी हुन्छु होइन, पछि खुसी हुन्छु होइन, अहिले नै म खुसी छु, म खुसी भएको अनुभव। दोस्रो धारणामा प्रवेश गरौँ। श्वासभित्र आउँदा मन मनै म, श्वास बाहिर जाँदा स्वस्थ छु। खुसी मानिस नै स्वस्थ बन्न सक्छ। त्यसैले मेरो शरीर अहिले नै स्वस्थ भएको छ। मेरो शरीरमा कुनै पनि दुःख छैन, सबै दुःखहरू जलेर नष्ट भएका छन्। श्वासभित्र आउँदा मन मनै म, श्वास बाहिर जाँदा स्वस्थ छु, स्वस्थ भएको अनुभूति गर्ने। बिस्तारै तेस्रो धारणामा प्रवेश गरौँ। श्वासभित्र आउँदा मन मनै म, श्वास बाहिर जाँदा शान्त छु। जो मानिस खुसी हुन्छ त्यही मानिस स्वस्थ बन्छ। स्वस्थ मानिस नै शान्त बन्न सक्छ। म शान्त भइसकेको छु, मेरो मन शान्त भएको छ। मेरो मनमा कुनै पनि नकारात्मक विचार छैन, पुरै शान्त भयो मन, सकारात्मक बन्यो मन। मेरो हृदय खुल्दै आएको छ, प्रेम जाग्दै जाग्दै आएको छ। यो समाज सबै समाज जस्तो लाग्छ, म सबैको हुँ जस्तो लाग्छ, मेरा सबै हुन् जस्तो लाग्छ। एकदमै मनदेखि खुसी बनाऊ। बिस्तारै निरन्तर यही तीनवटा धारणामा लौँ। एकैछिन स्थिर बनाऊ, एकैछिन स्थिर बनाऊ, एकैछिन स्थिर बनाऊ, एकैछिन शान्त बनाऊ। यो सङ्गीतलाई सुनौ, यो सङ्गीतको आनन्दमा झुमौँ। एक मिनट जति
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार
बिस्तारै हामीले गरेका हातहरू खोलिदिउँ, हात गोडाका औँलाहरू चलाइदिउँ, दुवै हत्केलालाई एक आपसमा धेरै अगाडि ल्याएर घोटौँ, एक आपसमा घोटौँ। हत्केलामा उत्पन्न तापलाई, ऊर्जालाई दुवै बन्द आँखामा लगाइदिउँ, बन्द आँखालाई सेकौँ, बन्द आँखालाई सेकौँ र महसुस गरौँ, म खुसी छु, म स्वस्थ छु, म शान्त छु। यो तीनवटा मन्त्र हर हमेसा मनमा हृदयमा सजाउनु। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। थोरै समयमा हामी यति अभ्यास भयौँ। भोलिबाट एउटा सूचना पनि भन्न चाहन्छु, भोलिबाट यही हलमा खानेपानी संस्थाको आयोजनामा बृहत ऊर्जा ध्यान हुँदैछ। हजुरहरूको शारीरिक अवस्थामा समस्या, मानसिक अवस्थामा समस्या, भावनात्मक अवस्थामा समस्या र चेतनात्मक रूपमा समस्या आएको छ भने पनि यसले पुरै मिलाउनेछ। हजुर आएर यसलाई भरपुर फाइदा लिनुहोला। सबैलाई यो सूचना पनि सम्प्रेषण गरेर भोलिबाट बिहान 5 बजेदेखि 6:30 बजे 1.5 घन्टाको समय हजुरहरूले 7 दिनको लागि दिनुभयो भने पक्कै पनि केही रूपान्तरण पाउनुहुनेछ। यो पाउनुहुनेछ, यो उधारो होइन, क्यास पाउनुहुनेछ। हस्, धन्यवाद। हरिओम।
धन्यवाद। जीवन विज्ञान योग प्रशिक्षक काशीराम चापागाईज्यू, उहाँले रोग लागेपछि औषधि युज गर्नुभन्दा रोग लाग्नै नदिनको लागि अपनाउनु पर्ने विधि योग शिक्षाको बारेमा तपाईहरूलाई ज्ञान दिनुभएको छ र भोलिबाट यसै हलमा यो कार्यक्रमको आयोजना हुने भएको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। म कावासोती खानेपानी संस्थाले तयार गरेको स्मारिका विमोचन कार्यक्रमलाई जोड्न गइरहेको छु। संस्थाले स्मारिका तयार गर्दा 600 प्रति स्मारिका तयार गर्न खोजेको थियो, तर अहिले एकदमै थोरै स्मारिकाहरू मात्रै प्रकाशन गरेको छ, किनभने 25 गतेको, 26 गतेको, 27 गतेको यी कार्यक्रमहरूलाई समेटेर केही फोटाहरू यसमा समावेश गर्नुपर्ने भएको हुनाले हामीले यो कार्यक्रम सकिसकेपछि एक हप्ता 10 दिनभित्रमा अरू प्रकाशन गर्ने गरी ती फोटाहरू थप गर्ने गरेर थोरै मात्र विमोचनको लागि मात्रै भनेर हामीले स्मारिका प्रकाशन गरेका छौँ, निकालेका छौँ र सबैको हातमा यो पार्न नसकेकोमा हजुरले यो समस्यालाई बुझेर संस्थालाई यो विषयमा क्षमा गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई यो कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले तयार गरेको रजत स्मारिका विमोचन गरिदिनु हुन म अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। रजत स्मारिकाको विमोचन यो हतारमा भएको हुनाले धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूबाट यो रजत स्मारिकाको विमोचन भएको छ। म खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नवलपुरका अध्यक्ष खेमानन्द भूषालज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। स्मारिका अनावरणपछि, विमोचनपछि म कावासोती खानेपानी संस्थाका गतिविधि, रजत जयन्तीका विषय र संस्थाप्रति उठेका केही विषयहरूलाई समेटेर आफ्ना भनाइहरू राखिदिनु हुन म संस्थाका अध्यक्ष दीपराज लम्सालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। आफ्नो भनाइको लागि दीपराज लम्सालज्यू।
धन्यवाद यो संस्थाका सचिव ज्ञानेन्द्र नेउपानेज्यू। सर्वप्रथम त यो रजत महोत्सवको समापन समारोह हामीले भव्य रूपमा सबैजनाको रोहबरमा एउटै प्राङ्गणमा गर्न सकिएको छैन। यद्यपि यो संस्थाको क्षमताले भ्याएसम्म हामीले व्यवस्थापन गरेका छौँ र आगामी दिनमा आजको कार्यक्रमका प्रमुख अतिथि मेयर साहब हुनुहुन्छ र हाम्रो उपमहानिर्देशक विभागको सर हुनुहुन्छ। यो कावासोती अत्यन्त विकसित रूपमा अगाडि बढिरहेको र यसको अत्यन्त 2500 क्षमताको उत्कृष्ट सुविधा सम्पन्न हलको आवश्यकता परेको हुनाले यो संस्थाको पनि दसौँ हजार उपभोक्ता भइसकेको हुनाले एउटा हलको आवश्यकता भएको हुनाले हामीले आगामी योजनामा हल बनाउने प्रतिबद्धता पनि हामी जाहेर गर्दै आइरहेका छौँ। विभागबाट र स्थानीय पालिकाबाट सहयोग हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ र हामीले 3 दिने कार्यक्रम अनुसार 25 गते हामीले सरसफाइ अभियान सम्पन्न गऱ्यौँ, जहाँ टोल विकास संस्थाहरू, क्लबहरू, सामाजिक सङ्घ संस्थाहरूले सहयोग गरेर भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभयो। उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गरिसकेका छौँ र हामीले हिजो मात्रै भरतपुर मनोकामना हस्पिटलबाट यहाँ 563 जनालाई स्वास्थ्य उपचारमा सहभागी गराएर हामीले सामान्य उपचार पनि सम्पन्न गरेर दोस्रो दिनको कार्यक्रम सम्पन्न गरेका छौँ। त्यही अवसरमा आजको यो तेस्रो दिन भनेको हाम्रो महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यो कार्यक्रम आज हामीले जो जहाँबाट हेरिरहनु भएको छ सबैजना यो संस्था हाम्रै हो भन्ने हिसाबले जे जस्तो ठाउँमा हुनुहुन्छ त्यहीँबाट अवलोकन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै मैले औपचारिक रूपमा यो कार्यक्रममा आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। यस रजत जयन्ती समारोहका श्रद्धेय प्रमुख अतिथि कावासोती नगरपालिकाका नगर प्रमुख, यसै संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुप्रसाद भूषालज्यू, यस कार्यक्रममा हामीलाई यो संस्थालाई महत्त्व दिएर हाम्रो अनुरोधलाई स्वीकार्दै खानेपानी विभाग ढल निकास कार्यालयबाट उपस्थित हुनुहुने आदरणीय व्यक्तित्व उपमहानिर्देशक रत्न लामिछाने सर, यसै गरी हाम्रो छाता सङ्गठन खानेपानीहरूको अभिभावकत्व गर्ने हाम्रो संस्था राष्ट्रिय खानेपानी महासङ्घका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल सर, खानेपानी डिभिजन कार्यालय चितवनबाट, सङ्घीय कार्यालय चितवनबाट पाल्नुहुने शेखर चन्द्र केसी सर, खानेपानी महासङ्घका केन्द्रीय सदस्य रत्ननगर खानेपानीका निवर्तमान अध्यक्ष मेरा मित्र माधव अर्याल सर, यसै गरी खानेपानी महासङ्घका जिल्ला अध्यक्ष खिमानन्द भूषाल, रत्ननगर खानेपानीबाट मा भर्खरै निर्वाचित हुनुभएका आदरणीय अध्यक्ष दीपकराज पौडेलज्यू लगायत यो समापन समारोहमा उपस्थित हुनको निम्ति हामीले विभिन्न सङ्घ संस्था यो समुदायमा रहेका विभिन्न व्यक्तिहरूलाई आमन्त्रण गरेका थियौँ। सचिवज्यूले र उपाध्यक्षज्यूले पोर्टफोलियो अनुसार यहाँहरूलाई आतिथ्यता गराइसक्नु भएको छ। मैले समग्र जसले यो संस्थालाई आज यो स्थानमा ल्याउन जुन भूमिका निर्वाह गर्नुभयो उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र जसले आज यो संस्था यो ठाउँमा ल्याउने व्यक्तिहरूलाई आज हामी यो 6वटा वडामा रहनुहुने अग्रज व्यक्तित्वहरूलाई हामीले सम्मान पनि गर्नेछौँ र सङ्घ संस्थाहरूलाई पनि सम्मान गरेर यो कार्यक्रम समापन गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यो भएको हुनाले हामी लामो समय धेरै वक्ताहरू राखेर धेरै यहाँहरूलाई भुलाउने पक्षमा छैनौँ। यद्यपि अध्यक्ष भएको नाताले मैले यहाँहरूलाई केही कुरा संस्थागत रूपमा राखेर हामी सम्मानका कार्यक्रमहरू अगाडि बढाएर यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। र मैले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सबैलाई स्वागत गर्दै आफ्नो यो संस्थागत रूपमा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम देशको स्वाधीनता, समाज परिवर्तन, मुक्तिका खातिर आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदहरू साथै 2082 भदौ 23 र 24 का महान शहीदहरू यस संस्थाका स्थापनाकालदेखि हालसम्म संस्थाको हित र उन्नतिका लागि क्रियाशील भई अन्तिम समयसम्म पनि कावासोती खानेपानी तथा सरसफाई उपभोक्ताको शुभचिन्तक सेवाग्राही बनेर दिवंगत हुनुहुने संस्थाका प्रारम्भिक समितिमा रहेका संयोजक तथा सदस्यज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, कार्य समितिको पूर्व पदाधिकारी सदस्यज्यूहरू, साधारण सभा सदस्य सभासदज्यूहरू, पूर्व कर्मचारीका साथै सम्पूर्ण दिवंगत महानुभावहरूप्रति स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस संस्थाले आफ्नो स्थापना कावासोती गाउँ पञ्चायतदेखि साबिक शिव मन्दिर र कावासोती गाविसका बासिन्दालाई स्वच्छ पिउने पानीको पहुँच पुर्याउनको निम्ति अनुकरणीय कार्य गर्दै हाल कावासोती नगरपालिकाभित्र खानेपानी तथा सरसफाइको क्षेत्रमा थप अनुकरणीय कार्य गर्दै अगाडि बढिरहेको कुरा सबैमा विदितै छ। कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था जनताबीच परिचित जनस्तरबाट स्थापित भई सञ्चालित एक आधारभूत आवश्यकता परिपूर्ति गर्ने सेवामूलक संस्था हो। यस संस्थाले आफ्नो स्थापनाको 24 वर्ष पुरा गरी आफ्नो स्थापना कालमा घोषित लक्ष्य, उद्देश्य र कार्ययोजनालाई साबिक शिव मन्दिर र कावासोती वासीको सहयोग र समर्थनमा निरन्तर अगाडि बढिरहेको कुरा सबैलाई ज्ञान भएकै छ। साबिक कावासोती गाउँ पञ्चायत पछि शिव मन्दिर र कावासोती गाविस हाल कावासोती नगरपालिकाका उपभोक्तालाई स्वच्छ एवं पर्याप्त पिउने पानी र सरसफाइको क्षेत्रमा सेवा उपलब्ध गराउने उद्देश्य राखी स्थापना भएको यस संस्थाको पहिलो दायित्व केरुङ्गे खोला मुहानबाट पानी ल्याई बृहत खानेपानी तथा सरसफाई आयोजना निर्माण गरी प्रशस्त पानी उपलब्ध गराउनु थियो। कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था नेपाल सरकारबाट 2057 सालमा हस्तान्तरण भई स्थानीय उपभोक्ताहरूद्वारा सञ्चालनमा रहेको र नेपालमा निरन्तर चलेको उत्कृष्ट खानेपानी संस्थामध्ये एक हो। स्थानीय उपभोक्तामा हस्तान्तरण हुनुभन्दा अगाडि नेपाल सरकार तत्कालीन श्री 5को सरकारका योजना पर्नुभन्दा अगाडि यस क्षेत्रमा खानेपानीको अवस्था तथा तत्कालीन परिस्थितिमा यहाँका अग्रजहरूले खानेपानी सम्बन्धी व्यवस्थापकीय पक्षमा पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। खानेपानीको आवश्यकता परिपूर्तिका सन्दर्भमा कृषिजन्य वस्तु उत्पादन गर्न सिँचाइका लागि भनी कोइला पानीदेखि विष्णुनगर, नयाँगाउँ र बाटोलासम्म कुलो निर्माण गरी पानी सञ्चालन गरेको पाइन्छ भने खानेपानीका लागि महेन्द्र राजमार्गभन्दा उत्तरतर्फका बस्तीले कोइला पानी चुहाडीबाट र दक्षिणी भेगमा रहेका बसोबास गर्ने मानिसहरूले टरुवाको मूलबाट डोकोमा पानी बोकेर आफ्नो आवश्यकता पुरा गरेको इतिहास पाइन्छ। 2032 सालदेखि 57 अगाडिसम्म यस संस्थामा योगदान पुर्याउनुहुने अग्रज व्यक्तित्वहरू लक्ष्मण थापा, खुसीलाल पाण्डे, पितम्बर ढकाल, इन्द्रप्रसाद भट्टराई, मेजर प्रेमबहादुर गुरुङ, श्रीप्रसाद गुरुङ, लेखनाथ बस्याल, जयबहादुर अधिकारी, शेरबहादुर नेउपाने, जीवन श्रेष्ठ, रामनाथ पराजुली, कर्णबहादुर गुरुङ, रोशन बहादुर गाहा, बाबुराम पराजुली, अतिलाल थापा, गोपाल बहादुर थापा, बालकृष्ण देवकोटा, गोविन्द प्रसाद रेग्मी, श्री यज्ञ प्रसाद अधिकारी, धनराज श्रेष्ठ, विष्णुमणि बस्ताकोटी, यज्ञप्रसाद भट्टराई, छत्रराज बगाले, तिलक भट्टराई, महेन्द्र ध्वज जीसी, कुलबहादुर गुरुङ, नारायण प्रसाद तिमिल्सिना, खेम नारायण महतो, चिरञ्जीवी अधिकारी, होमनाथ सुवेदी, ईश्वरी प्रसाद पाण्डे, हरिकृष्ण पौडेल, लोकनाथ रेग्मी, केशवराज विष्ट, उदयराज भण्डारी, विश्वराज बगाले, तिलक महत, रमिला भुजेल, आसमाया थकालीलाई यो रजत जयन्तीको अवसरमा हार्दिक सम्मान तथा आभार प्रकट गर्न चाहन्छु। मानव विकासको पहिलो आधार स्वास्थ्य सुरक्षा हो भने यसको महत्त्वपूर्ण पाटो भनेको शुद्ध गुणस्तरीय पिउने पानी र सरसफाई हो। खानेपानी नैसर्गिक अधिकार पनि हो। नेपालभरि करिब 42,000 खानेपानी तथा सरसफाई उपभोक्ताहरू रहेको पाइन्छ। यीमध्ये हाम्रो यस कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था व्यवस्थित र गुणस्तरीय पानी वितरण प्रणाली भएको आधारमा सफल रहेकोले दुई पटक नगर विकास कोषबाट पुरस्कृत र सम्मानित संस्था पनि हो। देश विदेशबाट पनि यस संस्थामा अध्ययन अवलोकन गरी संस्थाको असल अभ्यास, गतिविधि, प्रविधि र प्रशासकीय कार्यको समेत राम्रो पक्षको आत्मसात गर्दै आदान प्रदान गर्ने गरिएको समेत जानकारी गराउँदछु। फिलिपिन्सको सिबुमा रहेको MCWD र यो कावासोती खानेपानी KWUC को बीचमा ADB को सहयोगमा सिकाइ क्रियाकलापहरू आदान प्रदान भई MCWD ले कावासोती खानेपानीमा हाल चुहावट नियन्त्रण, GIS system, 5 वर्षे बिजनेस योजना र लेखा प्रणाली सञ्चालन विधिमा यो संस्थालाई सहयोग गरिरहेको छ। यो महत्त्वपूर्ण कार्यमा सहयोग गर्नुहुने खानेपानी विभागलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस संस्थाको स्थापनाकालदेखि निरन्तर जोडी जनतालाई शुद्ध पिउने पानीको व्यवस्थापन गर्न बहस, छलफल, पैरवी गरी धेरै आरोह अवरोह पार गरी तत्कालीन नेतृत्वले दूरदर्शिता, मितव्ययिता, मेहनत, पारदर्शिता एवं कुशल कर्मचारी, प्रशासनिक नेतृत्व र आम उपभोक्ताहरूका कारण आज संस्था यो अवस्थामा आइपुगेको छ। नेपालको मध्यभाग गण्डकी प्रदेशको नवलपुर जिल्लाको कावासोती नगरपालिकाभित्र 6वटा वडामा सेवा दिइरहेको यस आयोजना नेपालका सफल आयोजना अन्तर्गत पर्दछ। 2057 सालमा नेपाल सरकारबाट हस्तान्तरण भई स्थानीय उपभोक्ताहरूद्वारा सञ्चालित यस आयोजना 61-62मा साना सहरी खानेपानी तथा सरसफाई आयोजना मार्फत नेपाल सरकार, एसियाली विकास ब्याङ्क र उपभोक्ता संस्थाको सहलगानीमा प्रथम चरणको आयोजना सुरुवात भएको थियो। हाल यस आयोजनाले कावासोती नगरपालिकाको 6वटा वार्ड 2, 3, 5, 6, 8, 9 तथा वडा नम्बर 1 को केही भाग गरी 2083 वैशाख 15 गतेसम्म जम्मा 9815 निजी सामुदायिक संस्थागत धारा गरी करिब 60,000 जनसङ्ख्यालाई सेवा पुर्याइरहेको छ। हाल यसमा 3वटा ओभरहेड ट्याङ्की, 4वटा रिजर्भर ट्याङ्कीबाट 2550 घनमिटर क्षमताबाट 24 घण्टा स्वच्छ खानेपानीको वितरण भइरहेको छ। ग्यालरी र डिप बोरिङबाट प्रति सेकेन्ड 213 लिटर स्वच्छ पिउने पानी उत्पादन भइरहेको छ। संस्थाको आर्थिक वर्ष 2081-82मा कर्मचारी उपदान र नगर विकास कोषको ऋण भुक्तानीबाट हामीले 1 करोड 95 लाख नगर विकासको ऋण र 1 करोड 5 लाख रुपियाँ हाम्रो कर्मचारीहरूको उपदान कोषमा हामीले दिएको हुनाले, भुक्तानी गरेको हुनाले त्यो वर्षको वासलातमा 42 लाख रुपियाँ घाटामा देखिएको हुनाले हामीले यो संक्षिप्त परिचयमा हामीले दिएको जानकारीमा केही साथीहरूको जिज्ञासा रह्यो, सधैँ धेरै नाफा देखिने संस्था यो आर्थिक वर्षमा के भयो सर भनेर सोध्नु भएको थियो। हामीले करिब 3 करोड रुपियाँ हामीले आफ्नो नाफाबाट त्यो वर्ष त्यो खर्च गरेको हुनाले त्यो 3 करोड मध्ये हाम्रो 42 लाख मात्रै संस्थाको पुँजीगत पत्रबाट खर्च भएको हुनाले अन्य त्यो नियमित प्रक्रियामा जुन हाम्रो सेवाबाट निवृत्त भएको कर्मचारीहरू र नगर विकासको लोन तिरेको हुनाले यो वर्ष योभन्दा अगाडिको वर्षमा त्यो देखिएको हो। हामीले साधारण सभाबाट यो कुरा हामीले क्लियर गरिसकेका थियौँ, तैपनि यो रजत महोत्सवमा त्यो कुरा उठेको हुनाले मैले यहाँहरूको बिचमा यो जानकारी गराएँ। संस्थाको मूल उद्देश्य शुद्ध र गुणस्तरीय पानी उपभोग गराउने र सरसफाइमा जोड दिने कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। मुहानदेखि मुखसम्म भण्डारण र प्रयोगका बारेमा जनचेतना, गरिब विपन्न र आर्थिक अवस्था कमजोर भएका परिवारलाई वडा कार्यालयबाट नगरपालिका मार्फत निशुल्क धारा जडान कार्य गरिएको छ। साथै गरिब विपन्नलाई लक्षित गरी किस्ताबन्दीमा समेत धारा जडान गरी सबैलाई पिउने पानीको पहुँचमा सहजता ल्याइएको छ। सेवा क्षेत्रभित्रका सामुदायिक विद्यालयमा 10वटा विद्यालय, यस वर्षबाट समतालाई थपेर 11वटा विद्यालयमा हामीले 50% पानीमा महसुल दिने निर्णय गरेर अगाडि बढिरहेका छौँ भने 10वटा विद्यालयमा 1 लाख रुपियाँको अक्षय कोष खडा गरी सरसफाइमा जेहनदार बाबु नानीहरूलाई विद्यालयबाट पुरस्कृत गर्ने व्यवस्था मिलाइएको छ। सेवा क्षेत्रभित्र 6वटा वडामै हामीले एक वडा एक कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरी समुदायमा उत्तरदायित्व वहन गरिएको छ।
चोक चोकमा आवश्यकता अनुसार निःशुल्क पिउने पानीको व्यवस्थापन गरिएको छ। आवश्यकता अनुसार यसलाई थप निरन्तरता गर्दै लगिनेछ। महसुल विगतको भन्दा सहज हुँदै गएकोले 10,000 लिटर पानीको 50 रुपियाँ न्यूनतम शुल्क गरी उपभोक्तालाई 120 रुपियाँको महसुललाई हामीले 50 रुपियाँमा झारेर अगाडि बढिरहेका छौँ। उपभोक्तालाई आर्थिक राहत उपलब्ध गराइरहेका छौँ। अग्रिम भुक्तानी दिने उपभोक्ताको हकमा 7% छुट दिने व्यवस्था मिलाइएको छ। 24 घण्टा शुद्ध पिउने पानीको व्यवस्थापन गरिएको छ। धारा जडान, नामसारी ठाउँसारी मर्मत सम्भार, पाइपलाइन विस्तार आवश्यकता अनुसार गरिँदै आइरहेको छ। पानीका मुहान संरक्षण, वृक्षारोपण, पार्क निर्माण स्थानीय सङ्घ संस्थाबाट महत्त्वपूर्ण सहयोग प्राप्त भइरहेको छ। एनआइएमबी ब्याङ्कले फलफुल चोकमा, प्राइम ब्याङ्कले कावासोती खानेपानीको कार्यालय परिसरमा, सिटिजन ब्याङ्कले मालपोत कार्यालय परिसरमा र यसै वर्ष एनएमबी ब्याङ्कले थकाली चोक र सिद्धार्थ ब्याङ्कले थाना चोकमा थप दुईटा निःशुल्क शुद्ध पिउने पानीको व्यवस्थापन गर्न सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सामुदायिक विद्यालयमा मैले अगाडि पनि भनिसकेँ, महसुलमा 50% अनुदान दिएको छ। यस संस्थामा स्थापना कालदेखि कार्यरत संस्थापक कर्मचारीहरू बाबुराम ग्यावली, गम्भीरराम सारू, बालकृष्ण ठाडा मगर, सोमनाथ सुवेदी, स्वर्गीय कृष्णप्रसाद श्रेष्ठ, रामबहादुर थापा लगायत विभिन्न समयमा सहयोग गर्नुहुने इन्जिनियर रामबहादुर रिमाल, ठाकुर शर्मा, नारायण खनाल, थानेश्वर तिवारी, भूपेन्द्र महतो लगायतका 33 जना कर्मचारीहरू यो संस्थाबाट रिटायर भइसक्नु भएको छ। सबै कर्मचारीहरूप्रति हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। साथै हाल कर्मचारीको नेतृत्व गर्नुहुने मोहनी प्रसाद तिवारी लगायत बहालवाला 30 जना कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। खानेपानी सुरक्षा योजना टोलीमा रहेर महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सेवा क्षेत्रभित्र रहेका 75वटा टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारी सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सकारात्मक तथा रचनात्मक सन्देश दिने सञ्चार संस्था, पत्र पत्रिका, सञ्चारकर्मीहरूमा आभार व्यक्त गर्न चाहन्छु। संस्थाको सामिप्यतामा रही अनुभव आदान प्रदान गर्ने प्राविधिक, प्रशासनिक, कानुनी सल्लाहका सुझाव दिनुहुने सल्लाहकारज्यूहरू, विधान संशोधन उपसमितिमा रहेर सहयोग गर्नुहुने कानुन व्यवसायीहरू, संस्थाका पदाधिकारी, कार्यसमितिका सदस्यहरू, लेखा संयोजक एवं सदस्यज्यूहरू र यो संस्थामा विगतमा बस्नुहुने विभिन्न कालखण्डमा नेतृत्वमा बसेर यहाँबाट आज सम्मानित हुनुहुने 120 जनाभन्दा बढी महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस संस्थालाई स्थापना कालदेखि दिगो बनाउन उन्नति र प्रगति पथमा डोर्याउँदै जग्गा सहयोग गर्नुहुने कावासोती नगरपालिका, कुमारवर्ती बहुमुखी क्याम्पस, लुम्बिनी आदर्श डिग्री कलेज, ज्योति कुञ्ज सामुदायिक वन, शिव सामुदायिक वन, जनता मावि विष्णुनगर, लालीगुराँस आमा समूह हात्तीखोर, सिंहनिवास सामुदायिक वन कावासोती 5 निवासी पूर्णबहादुर घरती, सूर्यमुखी आमा समूह खैरघारी लगायत सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। नगर विकास कोष, खानेपानी तथा ढल व्यवस्थापन विभाग, सङ्घीय कार्यालय, प्रदेश डिभिजन कार्यालय, स्थानीय पालिका लगायत सम्पूर्ण संस्थागत सहयोगी कार्यालयहरूलाई धन्यवाद दिन चाहन्छु। कावासोती नगरपालिकाका 6वटै वडा कार्यालयहरू 2, 3, 5, 6, 8, 9, राष्ट्रिय साना सहरी खानेपानी महासङ्घ, राष्ट्रिय खानेपानी महासङ्घ, जिल्ला खानेपानी महासङ्घ, स्थानीय सङ्घ संस्थाहरू, सञ्चारकर्मी मित्रहरू, अधिकारकर्मी एवं सेवा क्षेत्रभित्र रहनुहुने सम्पूर्ण उपभोक्ताहरू सबैलाई यसै रजत महोत्सवको अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त, जय कावासोती खानेपानी। धन्यवाद।
धन्यवाद। अध्यक्षज्यूले आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। म यसपछि हामीले 6वटै वडाबाट हाम्रो खानेपानीको धारा मिटर जडान गर्नुभएका वृद्ध पुरुषतर्फ एकजना, महिलातर्फ एकजना गरेर दुईजना, 6वटा वडाबाट 12 जनाको नाम हामीले अहिले मैले वाचन गरिसकेको छु, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण पनि गराइसकेको छु। म उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। म कावासोती 2 का देवबहादुर गुरुङज्यू, कलावती चापागाईज्यू, 3 का पवानन्द बसेल र डगमती पुनज्यू, कावासोती 5 का देवाखर सापकोटा र सुशीला बस्यालज्यू, कावासोती 6 का टिकाराम सापकोटा र गोमादेवी नेउपानेज्यू, कावासोती 8 का गिरिधरी सिगदेल र हरिकुमारी घरती छेत्रीज्यू, कावासोती 9 का केबी टन्डन र मायादेवी भट्टाज्यूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। म कावासोती वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष हेमु प्रसाद पाण्डेज्यूलाई अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। हेमु प्रसाद पाण्डेज्यू मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। मञ्चमा आइदिने अनुरोध गरेँ मैले, कृपया अगाडि आइदिनु होला। हामीले रजत जयन्ती कार्यक्रमलाई सफल, सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त विभिन्न उपसमितिहरू गठन गरेका छौँ। म उपसमितिमा रहनुहुने सबै उपसमितिका सदस्यज्यूहरूलाई अतिथिको रूपमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सबै उपसमितिका सदस्यज्यूहरूलाई म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले एउटा नाच पनि देखाउन गइरहेका छौँ, जसको गीतको बोल छ घर हाम्रो नेपाल। यसमा भाग लिने बहिनीहरू हुनुहुन्छ मुना पाइजा, मोनिका तिलिजा, दिया पुन, सोबिता थापा, मोनिका पुन, कमला श्रेष्ठ, कावासोती 5। म उहाँहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले रजत कार्यक्रमकै अवसर पारेर विभिन्न कावासोती नगरपालिकाभित्रका विद्यालयहरूबाट कविता र निबन्ध कार्यक्रमको आयोजना गरेका थियौँ। हामीले कक्षा 4 देखि 8 कक्षाका विद्यार्थीहरूलाई कवितामा सामेल हुन अनुरोध गरेका थियौँ, विद्यालयहरूलाई पत्र पठाएका थियौँ भने कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई निबन्ध प्रतियोगितामा भाग लिनको लागि अनुरोध गरेका थियौँ। यसैमा सहभागी हुनुहुने विद्यार्थी भाइ बहिनीहरू र विद्यालयलाई हामीले सम्मान र पुरस्कार, विद्यालयलाई सम्मान गर्ने र विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम छ। यसमा निबन्धतर्फ सिद्धार्थ बोर्डिङका पूजा शर्मा चापागाई प्रथम हुनुभएको छ। शिव माध्यमिक विद्यालयका एन्जल रेग्मी द्वितीय हुनुभएको छ। ज्ञानोदय माविका श्रेया रिजाल तृतीय हुनुभएको छ। यसैगरी कवितातर्फ सिद्धार्थ बोर्डिङका सिमरन महतो प्रथम हुनुभएको छ। श्री ज्ञानोदय माविका ग्रीष्मा चापागाई द्वितीय हुनुभएको छ र श्री शान्ति निकुञ्जका समृद्धि काफ्ले तृतीय हुनुभएको छ। म उहाँहरूलाई पुरस्कार ग्रहणको लागि तयारी अवस्थामा रहिदिन म अनुरोध गर्न चाहन्छु। स्वच्छ पानी स्वस्थ जीवन, कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, कावासोती 2 नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेश नेपाल। सम्मान पत्र स्वर्गीय मेजर बहादुर गुरुङज्यू, कावासोती 8 नवलपुर। यस कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको स्थापना कालमा यहाँले यस संस्थालाई राष्ट्रिय स्तरमा पहिचान दिलाउन, संस्थाको चौतर्फी विकास र खानेपानी प्रवाहका लागि कावासोतीवासीलाई पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै मरणोपरान्त यो सम्मानपत्र प्रदान गरिएको छ। स्वर्गवासी आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँका परिवारजनबाट आगामी दिनहरूमा उच्च सहयोगको अपेक्षासहित सुस्वास्थ्य, दीर्घायु तथा सफल सामाजिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। रजत महोत्सव समारोह 2083, मोहनी प्रसाद तिवारी कामु व्यवस्थापक, ज्ञानेन्द्र नेउपाने सचिव, बिन्दु पराजुली डकार संयोजक सम्मान उपसमिति, विष्णु प्रसाद भूषाल प्रमुख अतिथि, नगर प्रमुख कावासोती नगरपालिका, दीपक लम्साल कावासोती खानेपानीका अध्यक्ष। म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँको घर परिवारजनलाई जो हुनुहुन्छ म उहाँलाई आमन्त्रण गर्दछु। स्वर्गीय मेजर प्रेमबहादुर गुरुङज्यू। सबै बेहोरा यसै अनुसारको रहेको म जानकारी गराउन चाहन्छु। यसपछि स्वर्गीय रमाकान्त भण्डारीज्यू।
स्वर्गीय रमाकान्त भण्डारीज्यूको घर परिवारबाट जो हुनुहुन्छ म उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जो जो हामीले पत्र पठाएका छौँ उहाँहरूलाई तयारी अवस्थामा रहिदिन पनि म अनुरोध गर्न चाहन्छु। म वाचकपछि यो फ्रेम राखिसकेपछि फेरि खोज्न अलिकति असजिलो हुने भएको हुनाले सबैलाई तयारी अवस्थामा रहिदिन पनि म अनुरोध गर्न चाहन्छु। रमानन्द भण्डारी, रमाकान्त।
आउनुभयो रमाकान्त, आउनुभयो। त्यहीँ राख खाता, अघि सरले खाता लगाइदिनु, एउटाले खाता लगाइदिनु, एउटाले
यसपछि बाबुराम पराजुली, स्वर्गीय बाबुराम पराजुलीज्यू को घर परिवारजनबाट जो पाल्नु भएको छ म उहाँहरूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। यसपछि कर्णबहादुर गुरुङज्यू, स्वर्गीय कर्णबहादुरज्यूको घर परिवार। गोविन्द प्रसाद रेग्मी, स्वर्गीय गोविन्द प्रसाद रेग्मी,
माथि गरेर यहाँ ल्याउने बोलाउनु कि बोलाउनु भट्टाबाट अब नाम साइडमा
गोविन्द प्रसाद रेग्मी, स्वर्गीय गोविन्द प्रसाद रेग्मी, स्वर्गीय कुलबहादुर गुरुङज्यूको घर परिवारजनबाट पाल्नुहुने स्वर्गीय तीर्थबहादुर पुन, स्वर्गीय तीर्थबहादुर पुनज्यूको घरबाट पाल्नुहुने स्वर्गीय टुकबहादुर अधिकारी, स्वर्गीय टुकबहादुर अधिकारीज्यूको घरबाट पाल्नुहुने जो हुनुहुन्छ म उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। यो हाम्रो बाहिर अगाडि पनि हुनुभएको हुनाले म टुकबहादुर अधिकारी कावासोती 3 उहाँको धर्मपत्नी आउनुभएको छ, म आमालाई अगाडि आइदिन अनुरोध गर्छु।
होइन, बाबु के अरे तीर्थबहादुर
होइन, टुकबहादुर अधिकारी,
माथि त कहाँ हुन्छ र, कसरी उठेर
स्वर्गीय।
कुलबहादुर केसीज्यू, स्वर्गीय कुलबहादुर केसीको परिवारजन, स्वर्गीय अतिलाल थापाज्यूको घर परिवारजन, स्वर्गीय अतिलाल थापा, स्वर्गीय भीमबहादुर राणाको घर परिवारजनबाट जो उपस्थित हुनुहुन्छ, स्वर्गीय भीमबहादुर राणा, स्वर्गीय भीमबहादुर राणा, स्वर्गीय यज्ञ प्रसाद अधिकारीको घर परिवारबाट जो उपस्थित हुनुहुन्छ म उहाँलाई मञ्चमा आउन अनुरोध गर्छु। स्वर्गीय गोपाल बहादुर थापा, कावासोती 5, स्वर्गीय गोपाल बहादुर थापाको घर परिवारबाट जो आउनुभएको छ म उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। स्वर्गीय जयबहादुर अधिकारी, स्वर्गीय जयबहादुर अधिकारी उहाँको घर परिवारबाट जो हुनुहुन्छ म उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। स्वर्गीय कृष्णबहादुर सारू, स्वर्गीय कृष्णबहादुर सारू, स्वर्गीय दङ्गालज्यूको घर परिवारबाट स्वर्गीय सीता दङ्गालज्यू, स्वर्गीय सुरेश कुमार श्रेष्ठज्यूको घर परिवारबाट स्वर्गीय सुरेश कुमार श्रेष्ठज्यू, स्वर्गीय इन्द्रप्रसाद भट्टराईज्यूको घर परिवारजन, स्वर्गीय इन्द्रप्रसाद भट्टराईज्यूको घर परिवारबाट विष्णुमणि बस्ताकोटी, स्वर्गीय विष्णुमणि बस्ताकोटी, श्याम बस्ताकोटी आउनु।
एउटा एउटा गरेर आउनु है।
सबैको भनिसक्यो, कोही आउनु भने हेर्नु। स्वर्गीय मेजर प्रेमबहादुर गुरुङज्यूको घर परिवारजन, स्वर्गीय कर्णबहादुर गुरुङ, गोविन्द प्रसाद रेग्मी, कुलबहादुर गुरुङ, बाबुराम पराजुली, म विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिन अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ सदस्यहरूलाई पनि तयारी अवस्थामा राखिदिन र त्यसको प्रमाणपत्र सम्मानपत्र तयारी अवस्थामा राखिदिन म कर्मचारी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। म प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई एकछिन आराम गरिदिन म अनुरोध गर्न चाहन्छु। म शुभकामना मन्तव्यको मा जोड्न गइरहेको छु। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नवलपुरका अध्यक्ष श्री खेमानन्द भूषालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। श्री खेमानन्द भूषालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक यसै संस्थाका आदरणीय सचिवज्यू। कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको यो गरिमामय रजत जयन्तीको मुख्य समारोहका अध्यक्ष यसै संस्थाका अध्यक्ष दीपक राज लम्सालज्यू, प्रमुख अतिथि कावासोती खानेपानीका संस्थापक, खानेपानीको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने कावासोती नगरपालिकाका श्रद्धेय नगर प्रमुख विष्णुप्रसाद भूषालज्यू, मञ्चमा आसीन विभागबाट पाल्नुहुने सर, खानेपानी राष्ट्रिय महासङ्घका आदरणीय अध्यक्ष राजेन्द्र सर लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यो सभामा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला देशकै एउटा नमुना सफल छोटो अवधिमा असाध्यै ठुलो प्रगति गर्न सफल भएको यो कावासोती खानेपानीको रजत जयन्तीको सन्दर्भमा खानेपानी महासङ्घलाई पनि आमन्त्रण गरेर शुभकामनाका शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्छु। स्थापना कालदेखि यहाँको समुदायलाई परिचालित गरेर नेतृत्व गरेर कावासोती क्षेत्रलाई खानेपानीको समस्याबाट मुक्त गराएर अहिले सुरक्षित र गुणस्तरीय खानेपानी 24 घन्टा, जहाँ पाइप चाहियो त्यहाँ पाइप, खानेपानीको क्षेत्रमा एउटा अभूतपूर्व प्रगति गर्न सफल गर्ने तपाईँ सम्पूर्ण कावासोतीवासी, खानेपानीसँग सम्बन्धित आदरणीय उपभोक्ताज्यूहरू र यसको नेतृत्व गर्नुहुने आदरणीय संस्थापक अध्यक्ष विष्णुप्रसाद भूषाल, पूर्व अध्यक्ष भीम कण्डेल, वर्तमान अध्यक्ष दीपक राज लम्साल लगायत यो क्षेत्रमा योगदान गर्ने अघि नै उद्घोष भएका अग्रज व्यक्तित्वहरू सबैलाई सम्मान व्यक्त गर्छु। म धेरै लामो कुरा गर्न चाहन्न। आज यो प्रगति भएको छ र यो प्रगतिलाई फेरि युग अनुसार फेरि पनि आगामी दिनहरूमा पनि हामीले गर्नुपर्ने धेरै कामहरू छन्, धेरै चुनौतीहरूलाई पुरा गर्नुपर्नेछ। तपाईँहरूको एकताले, यो संस्थाको सुदृढीकरणले, यो संस्थाको बजेट र यहाँको प्रगतिले हेर्दाखेरि भावी दिनहरूमा पनि यो संस्था अझै सफल भएर जाने आधारहरू तयार भएको छ। तपाईँहरू सबैलाई बधाई छ। सरकारी क्षेत्रको दृष्टिकोणहरू पनि र खानेपानी महासङ्घको दृष्टिकोणहरू पनि मभन्दा यहाँ अग्रज नेताहरू यहाँ भएको हुनाले म त्यतातिर नगइकन समग्रमा नवलपुर जिल्लामा खानेपानीको क्षेत्रमा धेरै राम्रा कामहरू, असल अभ्यासहरू र प्रयासहरू भइरहेका छन्। हामीले पनि खानेपानीको क्षेत्रमा एउटा नयाँ अभियान, आजको काम आजै भनेर उपभोक्ता मैत्री व्यवहार गर्नको लागि खानेपानीलाई प्रशिक्षित गरिरहेका छौँ। म अन्तिममा धेरै कुरा नराखिकन यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना भनेर बिदा हुन चाहन्छु। धन्यवाद।